साथीहरू, अहिले चाहिँ म टाटा सिपर्दी मणिग्राममा छु। अनि मेरो गाडीमा चाहिँ अलिकति टायर खाने प्रब्लम आएको भएर चाहिँ मैले सिपर्दी लिएर आएको थिएँ है। अनि मेरो यो टायर रहेको छ 2.5 महिना चलेको टायर, लगभग लगभग आधा खाइसकेको छ है। त्यही पनि एक साइडको खलासी साइडको बाहिरपट्टि खाने है, अनि ड्राइभर साइडको भित्रपट्टि खाने भएको भएर चाहिँ मैले यहाँ लिएर आएको छु। यो चाहिँ खलासी साइडको भयो, त्यहाँबाट मैले अब ड्राइभर साइडको पनि देखाउँछु तपाईँलाई। साथीहरू, यो चाहिँ मेरो रह्यो दाहिने साइडको चाहिँ अलिकति कम खाएको जस्तो छ, तर त्यो टायरको तुलनामा चाहिँ अलिक कमै खाएको, तर यो चाहिँ खानालाई चाहिँ बढी नै खाएको छ है। अनि यो भएर चाहिँ मैले ल्याएको थिएँ। त्यसैमाथि खलासी साइड पनि मेरो अलिकति तान्ने गाडी उतापट्टि तान्ने भएर चाहिँ ल्याएको थिएँ। अनि यहाँ मेरो हब खोलेर हेर्दाखेरि हब ग्रिस चाहिँ अलिक कालो भएको कारणले चाहिँ अब यो पहिला हब ग्रिस गरौँ, त्यसपछि दागी सागी के छ त्यसपछि हेरौँला भनेर। साथीहरू, हब खोलिसकेको छ मेरो अगाडिको, तर गाडी चाहिँ मेरो 47-48 हजार गुडेको छ। 60 हजारमा गर्नुपर्ने हब ग्रिस हो होइन। अब मेरो प्रब्लम भएर देखाउन आइयो, नत्र अब चलाइ नहुन्थ्यो 10,000 जति। अनि त्यसपछि यतापट्टि पनि खोलेर सब रेडी बनाएको छ धुनको लागि। अनि यतापट्टिको मेन भनेको मेरो यतापट्टिको चाहिँ हो साथीहरू यो है। अब के भएको भन्ने कुरो अझै पनि पत्ता लागेको छैन। टायर पनि खाछ,
यसको कोन घुमेको यो कोन हुन्छ नि, अब तल पुरै सटाएको छ।
कोन घुमेको छ, सट्याएको थियो, त्यही कारणले हो त मेन।
त्यो कारणले पनि हुन्छ।
त्यो खासमा त्यो भयो भने चाहिँ हुने के हो, त्यही यही हो टायर बढी खाने।
त्यही टायर खाने जस्तो रोग आउँछ। अब यो अलि पञ्च गरेर हालौँ,
कुन
यो
बेरी कोन
पञ्च गरेर हालौँ।
कोन भनेको यो होइन र?
यो भित्रको कुन के
अब होइन, समस्या त्यही हो भने त भइहाल्यो नि यार। मलाई आफ्नो गाडी बन्न पर्यो, केही नभए नि अब बाटोघाटो यस्तो छ, अब लोड अनुसारको हिसाबले त केही नभए नि।
अब भित्र अब कोही यता भित्रतिर हेरिदिन्छु, त्यही हो।
बेरिङहरू त दागी सागी केही छैन नि
बेरिङ त
भनिहाल्नु है। अब सिपर्दीमा आएको बेलामा। सो साथीहरू, यहाँ चाहिँ मिस्त्री दाइले अब कोन घुमेको भनेर भन्दै हुनुहुन्छ, के छ हेरौँ। 10 महिना गुड्यो गाडी, ब्रेक लेदर पनि लगभग लगभग छ, तर मैले अहिले गर्दिनँ, एक महिनापछि आउँछु। पछाडिको हब ग्रिस गर्नु पनि पर्छ 60 हजारमा, त्यतिखेर चाहिँ मैले गर्छु। किनभने अब खासै कमाइ पनि छैन, किन फजुल खर्च गर्ने, चलिहाल्छ एक महिना। एक महिना चल्दैन थियो,
जति छिटो फेर्नुहुन्छ त्यति ठिक हुन्छ कि एक महिना पछि अलिक ज्यादा, किनकि अब
ठिक त ठिकै हो नि, सधैँ नयाँ भएर हिँड्नु पाए ठिक हो नि। टायर पनि सधैँ नयाँ हाल्न र हिँड्नु पाए।
होइन दाइ, त्यो लास्ट भइसकेको छ कि त्यो ड्रम खायो भने फेरि तपाईँले झ्याउ हुन्छ कि, त्यही भएर भनेको।
ड्रम त खान्न होला होइन, ब्रेक त मिलाइरहन्छ 4-5 टिप 4-5 टिपमा होइन। तल माथिको त अलि रहेछ, तलको अलिक बढी खाएर रहेछ कि होइन।
थोरै छ कि तल यतातिर तल।
होइन चल्छ। गाडी धुन नपाएर यस्तो बिजोग भएको छ। ओहो, त्यो मणिग्राममा अवस्थित हाम्रो सिपर्दीमा चाहिँ एउटा होन्डा सोरुमको ट्रक पनि आएको छ है। अनि त्यसपछि हाम्रो यो अस्ति जुङ्गे दाइले, हामीले जुङ्गे दाइले चाहिँ प्रमोट गर्नुभएको गाडी, उहाँले चाहिँ टिप्पर प्रमोट गर्नुभएको थियो होइन। यो सिग्ना गाडी यहाँ आएको रहेछ एउटा, लु 2 ख 5996। यो गाडीको चाहिँ के प्रब्लम भएर आएको रहेछ भन्दाखेरिमा चाहिँ क्लचको प्रब्लम भएर चाहिँ लिएर आएको छ साथीहरू है। सामानहरू चाहिँ यसमा नि एकदम हेभी हेभी पुरै टिप्पर छ, फेरि टेलरमा चाहिँ टिप्पर दिएको छ साथीहरू। गाडी चाहिँ मलाई यो ठिक लाग्यो क्या बरु ट्रकमा भन्दा चाहिँ साथीहरू यसमा ठिक छ जस्तो लाग्छ मलाई चाहिँ। मालहरू बोक्न झार्न पनि हरेक चिजमा पनि सही के यो।
त्यो हाइटी पनि छ। अब हाम्रो पनि अब आफ्नो गाडीलाई पनि ठिक छैन भन्न त भएन, तर मलाई एकदम समस्या परेको भनेको चाहिँ यो टायर खाने यो 2-3 महिनादेखि आएर यो 2.5-3 महिना भयो लगभग यो टायर हालेको, चल्यो राम्रोसँग 2.5 महिना चल्यो होला, तर यस्तो खायो कि पहिलोको टायर बरु टायर बरु ठिक ठिकै छ होइन। मुर्गा सुर्गा खाएको भन्यो भने मुर्गा पनि त्यस्तो खाएको पनि छैन। समस्या बताइदिनु पऱ्यो ल साथीहरू, यो ठिक हुन्छ हुँदैन पनि थाहा छैन होइन। खलास साइड तान्छ, त्यसपछि लिएर अब खलास साइड तान्छ, अनि अब टायर पनि खलास साइडको चाहिँ यता बाहिर साइड बढी खायो, भित्र साइड कम खायो, र ड्राइभर साइडको चाहिँ भित्र साइड बढी खायो, ड्राइभर साइड उता बाहिर साइड चाहिँ अलिक कम खाने गरेको छ। अनि अब किङपिन भाँचेको सिमको भन्ने भने नि फेरि चाल पनि केही पनि छैन साथीहरू, चाल भन्नुहुन्छ भने एउटा केही छैन। अहिले यहाँ हब खोल्दाखेरि चाहिँ यो कोन चाहिँ अलिकति घुमेको भन्ने जस्तो कुरो गरेको छन् है, अब यहीले होला भन्ने छन्, तर यो पनि समस्या होइन जस्तो लागिरहेको मलाई। अब साथीहरूको गाडीहरू नि के छ कसो छ हजुरलाई थाहा छ भने एकचोटि यसो भनिदिनु होला, यसो सल्लाह सुझाव दिनु होला साथीहरू। म चाहिँ दुईचोटि भइसक्यो, अहिलेसम्म तिनचोटि भइसक्यो, यही कारणले चाहिँ सिपर्दी आएको। पहिला यहीँ आएँ, त्यसपछि नयाँ टायर हाल्नु, त्यसपछि त्यतिखेर चाहिँ सुरुमा देखाउन आउँदा चाहिँ पुरानो टायर, पहिलाको टायर चाहिँ अन्तिम अन्तिम भएको थियो होइन, अनि देखिन्थेन कि, अनि कति कहाँ बढी खान्छ भनेर देखिन्थेन। अनि यिनीहरूले चाहिँ नयाँ टायर हाल्नु, त्यसपछि 1-1.5 महिना चलाएर चाहिँ आउनुभन्दा 1-1.5 महिनामा त स्वात्तै खाइदियो। अनि मैले यही बारेमा चाहिँ नाराघाट पनि देखाएँ, बाटोमै पर्छ भनेर नाराघाट देखाउँदाखेरि पनि त्यो खासै ऊ पनि गरिदिएन होइन। त्यही भएर अहिले नाराघाट एकचोटि देखाएँ, त्यहाँ पनि खालि एलामेन्ट मात्रै मिलाइदिने होइन। अनि यहाँ पनि एकचोटि त्यही गरेर पठाएको थियो। अनि पछि अहिले चाहिँ म 47,000 गुडी, 48,000 लगभग गुडेँ, 48,000मा म यहाँ आएको छु। अब के हुन्छ गराउँदै जाऊँ, ठिक भयो भएन भने अब फेरि आउनै पर्छ। अनि साथीहरूलाई यसो थाहा छ भने के हो यो विषयमा चाहिँ के हो भनेर चाहिँ थाहा छ भने भनिदिनु होला है। मैले अब त्यही अनुसारले भन्नु पऱ्यो। यहाँ सिपर्दीमा चाहिँ के रहेछ भने आफूले भने जस्तो काम नगरिदिने, नम्बर बाई नम्बर चाहिँ काम गर्दो रहेछ है। मलाई चाहिँ अलिक चित्त चाहिँ बुझेन। अब भनिरहेको छु त्यत्रो दुई तिनचोटि देखाइसकेँ, खालि एउटै कुरो रटेको रटे गर्छन्। मैले प्रब्लम मेरो एउटा छ होइन, गाडी देब्रे साइड तान्छ, क्लच साइड तान्छ, स्टिङ छोड्ने बित्तिकै सट्ट तान्न थाल्छ, लोडमा झन् बढी तान्छ, खालीमा चाहिँ अलिक कम तान्छ, लोडमा चाहिँ अलिक बढी तान्छ। अनि त्यस्तो भएछ। त्यसैमाथि पनि अब टायर बढी खाइरहेछ। अब हब ग्रिस अहिले खोल्दाखेरि हब ग्रिस चाहिँ कालो देखियो, अस्ति एकचोटि आउँदाखेरि चाहिँ हब ग्रिस पुरै एकदम ठिक थियो। त्यतिखेर पनि त हब ग्रिसले हो भने त त्यतिखेर हब ग्रिस कालै हुनुपर्ने, तर त्यतिखेर ठिक थियो। अब अहिले 7-8 हजार 9 हजार गुडेर आएपछि त टाइम पनि लगभग लगभग भयो, त्यस्तो कालै पनि थिएन। अब के हो कसो हो यसो बताइदिनु पऱ्यो है त साथीहरू। यो बारेमा कसैलाई जानकारी छ भने कसैको गाडी यस्तो भएको थियो र कसरी सल्भ भयो बताइदिनु होला। बाँकी चाहिँ म भिडियोमा देखाउँछु। यो चाहिँ धुने काम भइरहेको छ। यताको त केही चालसाल यताउति केही त थिएन नि आधै।
थिएन कि।
ग्रिसको लागि धोइधाइ पनि हाम्रो भइसक्यो। ब्रेक लेदर पनि अब चेन्ज गर्ने बेला भएको छ, तर म अहिले गर्दिनँ होइन। म ब्रेक लेदर चाहिँ बाहिरै चेन्ज गर्छु, पारीबाट ल्याएर। अहिले चाहिँ म गर्दिनँ, पैसा पनि छैन। साथीहरू काम गर्दा गर्दा भोक पनि लाग्यो भाइलाई भित्र। अब त्यस्तै हो खाने चाहिँ। बाहिरबाट चाहिँ चाउमिन यसो लिएर आउन भनेको थिएँ, भोक लाग्यो, 3 बजिसक्यो। अब चाहिँ त्योसँग नास्ता खाऊँ, त्यसपछि साथीहरू म बाहिरको भिडियोहरू देखाउँछु। अलिकति मलाई चाहिँ हजुरहरूलाई कस्तो के लाग्छ होइन सिपर्दीको बारेमा अलिकति कमेन्ट पनि गरिदिनु होला। मलाई चाहिँ अलिक सिपर्दी भन्ने बित्तिकै अहिले आएर चाहिँ मलाई चित्त बुझ्यो, मैले त्यो एउटै प्रब्लम लिएर आएर चाहिँ 3-4 चोटि आउन पर्ने होइन, मेरो गाडी कहाँ चल्छ सिपर्दी खोज्दै आउनु पर्ने, नाराघाटमा पनि त्यस्तै वास्ता व्यस्तै नगरिदिने। अनि अहिले आएर अब समस्या एउटा बताइरहेको छु, यो हुन सक्दैन, यस्तो होला उस्तो होला मात्रै भन्छन्, हाम्रो कुरै नसुन्ने। अब बताइरहेको छु स्टिङ साह्रो भएको छ, यतातिर तान्छ होइन, खलास साइड तान्छ, टायर पनि बढी खाछ भन्दा भन्दै पनि अब के के हो खै, अब गर्दै जाऊँ, यो पनि भएन भने त्यही अनुसारले गर्नु पर्ला, नत्र म अर्कोचोटि चाहिँ म खतरा भिडियो बनाउँछु अब यही विषयमा चाहिँ। ल है त साथीहरू। सो साथीहरू फाइनली हाम्रो हब ग्रिस पनि भयो है। अब टायर टाइट गर्नु मात्रै बाँकी छ। अब चाहिँ 100% तपाईँको रोग हराउँछ गुरु भन्दैछन्, अब हेरौँ, भर्खर यहाँबाट बाहिर निक्लेपछि थाहा हुन्छ। अनि त्यसपछि एकचोटि लोडमा पनि होइन, अब हेरौँ कस्तो हुन्छ। अनि साथीहरू मेरो गाडीमा चाहिँ एउटा अझै त्यस्तै खालको रिसोल टायरमा चाहिँ समस्या देखेको छ है। यो चाहिँ नयाँ रिसोल हो मेरो, यो पनि भयो। अनि लगभग यो हालेको 1 महिना भयो, त्यो हालेको जति 1.5 महिना जति भयो होइन। गोटी पनि पुरै छ, त्यस्तो पनि छैन, तर यो रिसोल चाहिँ चप्किएन कि साथीहरू। ल हेर्नु है, यस्तो भएको छ है। अनि रिसोलमा यस्तो यस्तो भयो भनेर मैले 3-4 टिप अगाडि नै भनेको थिएँ, ल्याइदिनु म फेरि बनाइदिन्छु भन्दैछु। पुरै यो बिचको छ नि, यो बिचको भाग टोटली उठेको छ, यता चाहिँ अलि उठेको थिएन यहाँनिर, अनि उता भित्रपट्टिबाट पनि त्यस्तै भएको छ। यहाँ हेर्न सक्नुहुन्छ, देख्नुभयो, यो पनि समस्या भएको छ। गाह्रो छ गाडी चलाउन, गाह्रो छ। रिसोल यस्तो गरेर रिसोल भएपछि त रिसोलको मतलबै भएन नि त। यिनीहरू चाहिँ ठिक छ, फेरि यिनीहरू ठिक छ। त्यो चाहिँ त्यस्तो भएको छ साथीहरू। रिसोल गर्दाखेरि त्यही भएर ख्याल गरेर चाहिँ रिसोल गर्नु होला होइन। भोलि अब गर्ने बित्तिकै 1-1.5 महिना पनि नचल्ने भने के काम रिसोल गरेर होइन र। त्यही भएर चाहिँ अब साथीहरू भिडियो चाहिँ मैले बनाइरहेको छु होइन, हेरिदिनु होला। अनि मैले अघि नै यो टायरको बारेमा हजुरहरूलाई भनेको थिएँ, यो केले गर्दा चाहिँ यस्तो हुन्छ भनेर चाहिँ तपाईँहरूले पनि बताइदिनु होला। अब हुन त 1-2 दिनमा मैले पनि थाहा पाउँछु, तैपनि कसैलाई थाहा छ भने यो बारेमा बताइदिनु होला है त। अनि हाम्रो मिस्त्री दाइले पनि म पनि एकचोटि इलामेन्ट हेर्छु भन्नुभएको छ है। पहिला पनि हेरिरहने काम मात्रै गर्नुभएको थियो, अनि उहाँले पनि अब एकचोटि हेर्छु भन्नुभएको छ, ठिकै छ हेर्नुहोस् होइन, मेरो काम भएको झन् राम्रो। आज चाहिँ मलाई अलि सिपर्दीमा अलि चित्त बुझेन है। हजुरहरूलाई के कस्तो लाग्छ साथीहरू? साथीहरू म बिलिङको लागि जाँदैछु अफिसतिर होइन। गाडी चाहिँ लगभग मेरो रेडी भइसकेको छ, अफिसतिर जाँदैछु, के कति खर्च आउँछ है। साथीहरू फाइनली बिलिङ पनि भयो, गेट पास पनि लिएर आएँ मैले। अब चाहिँ म हिँड्छु साथीहरू। सिपर्दी आइयो, बिहान आएको थियो।
यो हाम्रो गाडी निस्किसकेछ सिपर्दीबाट, पानी परेछ।
अगाडि देखाऊ।
साथीहरू अहिले चाहिँ हामी सिपर्दीबाट बाहिर निक्लिसक्यौँ होइन। गाडी बनाउनलाई बनाइयो, अब भयो भएन भनेर चाहिँ एक दुई ट्रिपमा मात्रै थाहा हुन्छ। ठिक छ, केही छैन, चेक गर्नु पऱ्यो पहिला। अहिले हामी मणिचराबाट बुटोलतर्फ लागिसक्यौँ साथीहरू। पानी परिरहेको छ, बाहिर देखाइदेऊ त साथी।
पानी पऱ्यो, यसो पऱ्यो, आउँदैछ।
अनि आज चाहिँ होइन मलाई चाहिँ चित्त नबुझेको कुरा चाहिँ गरम भन्न खोजेको कामहरू चाहिँ गरेनन् साथीहरू होइन। अब सिपर्दीमा पनि यस्तै रहेछ भनेर अब बुझ्नै पर्यो। मलाई चाहिँ खासै सिपर्दी ठिक लागेन है, मेरो समस्या नै त्यस्तै हो कि अब के अगाडि देखाउ भाइ।
केही देख्ने छैन। देखाउँ बाहिर।
0.6मा हो।
गर्ने।
पानी परिरहेको छ साथीहरू, मौसम एकदम मलाई चाहिँ दामी लाग्यो। अब हामी यहाँबाट चाहिँ हामी अशोकामा गइन्छ है। अशोकामा गएर चाहिँ अघि मैले देखाएको रिसोर्ट टायर चाहिँ हामीले त्यहाँ दिइन्छ। त्यस्तो दिएपछि बल्ल हामी फेरि नयाँ टायर किन्नको लागि सुनौल जानुपर्छ साथीहरू। यहाँबाट सिधै हामी बल्ल घरमा। केही सामानहरू त छुटेको छैन नि, नटबोल्टहरू सब हाल्यो, जग लिभरहरू सब। फेरि हराउनु भएन, फेरि म त वहाँबाट फेरि पठाउँछु। ओके फाइनली साथीहरू हामी अब घरतर्फ लागिसकेका छौँ। अनि साथीहरू भिडियो के कस्तो लाग्छ हेरिदिनु होला। अनि मेन कुरो चाहिँ मेरो त्यो जुन समस्या थियो त्यो समस्याको बारेमा चाहिँ मलाई के छ समाधान हुन सक्छ कि सक्दैन होइन, हजुरहरूलाई केही थाहा छ भने अलिकति बताइदिनु होला। म लगभग लगभग मेरो 27,000देखि यो प्रब्लम चाहिँ आएको थियो। अनि अब सिपर्दीले पनि त्यस्तै त्यस्तै गर्ने कारणले चाहिँ मैले समस्याको समाधान पनि गर्न पाएको थिएन। अहिले चाहिँ अब केही हुन्छ कि जस्तो भएको छ, हेरौँ अब कुन घुमेको भनेर चाहिँ बनाइएको छ, भएछ भने ठिकै छ। म नेक्स्ट भिडियोमा चाहिँ भयो भनेर त्यसरी नै भिडियो ल्याउँछु, भएन भने अब तपाईँहरूसँग केही सल्लाह छ भने चाहिँ त्यही अनुसारले गर्नु होला है साथीहरू। साथीहरू अब चाहिँ मैले भिडियो अन्त्य गर्छु होइन। भिडियो के कस्तो लाग्छ हेरिदिनु होला। जे भयो नि अब सुनिल ट्रक नेपाललाई चाहिँ माया गर्नु होला।